आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु र यस मिथिला नेपाल टेलिभिजन हामीले भन्ने गरेका छौँ सधैँका लागि र सबैको लागि र सधैँको लागि, र त्यसरी नै यो पूर्व मेचीको लागि र पश्चिम महाकालीको लागि, त्यस्तै गरेर उत्तर हिमालको लागि र यो दक्षिण तराईको लागि सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन र मिथिला र नेपाललाई को लागि मिथिला नेपाल टेलिभिजन। र हामीले यो कार्यक्रम जुन न्युज एनालाइसिस 2020 हामीले चाहिँ नि निरन्तर प्रसारण गरिराखेका छौँ र अहिले हामी अलिकति फरक विधामा यहाँहरूसँग छलफलमा आइराखेका छौँ। आज दर्शक महानुभावहरू, आजको विधा भनेको विशेष गरी एउटा स्याङ्जा जिल्लामा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उक्त व्यक्तित्वले शिक्षाका लागि शिक्षामा आफ्नो माता पिताको स्मरण गर्दै ठुलो रकम उहाँले चाहिँ नि शिक्षा क्षेत्रलाई हस्तान्तरण गर्नुभएको छ र विशेष गरेर त्यो शिक्षा क्षेत्र भनेको एउटा त्यहाँ समता स्कुल जुन छ, त्यो समता स्कुलको लागि उहाँले लगभग 1-1.5 करोड विशेष गरी उहाँले यो सबै त उहाँले जानकारी गराउनु नै होला र मेरो जानकारीमा भएसम्म 1 करोड प्लस रकम चाहिँ उहाँले त्यो विद्यालयलाई हस्तान्तरण गर्नुभएको छ र विशेष गरेर निजी के अरे जिन्सी र रकम सहित र विभिन्न किसिमका शैक्षिक सामग्रीहरू मार्फत उहाँले चाहिँ हस्तान्तरण गरेको कुरा हामीलाई जानकारी भएको हुनाले कम्तीमा पनि यस्तो शिक्षा प्रेमी व्यक्तित्वलाई हामीले हाम्रो यस मिथिला नेपाल टेलिभिजनले उहाँलाई स्थान दिनुपर्छ र समाजमा शिक्षालाई एक खालको चाहिँ नि के अरे समाजप्रिय शिक्षालाई हामीले चाहिँ नि उजागर गर्दै र विशेष गरी सबैलाई जानकारी गराउनुपर्छ र यस कुराको लागि सबैको आकर्षण बढ्नुपर्छ भन्ने जुन हामीलाई चाहिँ लागेको हुनाले उहाँलाई हामीले मिथिला नेपाल टेलिभिजनको सम्पर्कमा बोलाएका छौँ र सम्भवतः उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। उक्त व्यक्तित्व हुनुहुन्छ लोकनाथ रेग्मी र लोकनाथ रेग्मी बुद्धिजीवी, शिक्षाप्रेमी तथा समाजसेवी व्यक्तित्व हो र उहाँलाई मैले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु। लोकनाथ सर,
हार्दिक नमस्कार सर। यहाँले यो अत्यन्त लोकप्रिय टेलिभिजन मिथिला नेपाल टेलिभिजन मार्फत मलाई चाहिँ यहाँ निम्ता गर्नुभएकोमा सम्पूर्ण दर्शकहरू र यो यहाँ चाहिँ मिथिला टेलिभिजन सम्पूर्ण परिवारहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर।
पक्कै पनि यहाँले एउटा उदाहरणीय काम गर्नुभएको हुनाले यस्ता उदाहरणीय समाजमा उदाहरणीय काम गर्ने व्यक्तित्वहरूलाई मिथिला नेपाल टेलिभिजनले जहिले पनि स्थान दिने गर्छ र त्यही स्थानमा यहाँ पनि पर्नुभयो र हामीले मिथिला नेपाल टेलिभिजनले लोकनाथ रेग्मीलाई मात्रै होइन, जसले समाजमा उदाहरणीय काम गर्छ, कार्य गर्छ र समाज परिवर्तनमा एक खालको आफ्नो भूमिका निर्वाह गर्छ, त्यस्तो व्यक्तित्वहरूलाई हामीले स्थान दिने गर्छौँ र त्यसमा यहाँ पर्नुभयो। र विशेष गरेर अब मैले लोकनाथ सरलाई के आग्रह गरेँ भने यहाँले भर्खरै मात्रै एउटा चाहिने विद्यालयलाई विभिन्न खालको जिन्सी र नगद सहित अथवा शैक्षिक सामग्री सहितको ठुलो रकम चाहिँ यहाँले हस्तान्तरण गर्नुभएको रहेछ। यसको बारेमा हाम्रो मिथिला नेपाल टेलिभिजन मार्फत आम जनतामा स्पष्ट रूपमा राखिदिनुहोस् न सर।
हस् सर, धेरै धेरै धन्यवाद सर यहाँको प्रश्नको लागि। र मैले सुरु गर्नुभन्दा पहिला मेरो थोरै पारिवारिक पृष्ठभूमिलाई मैले यहाँ राख्न चाहन्छु। म चाहिँ एउटा अत्यन्त पछाडिएको शिक्षाको क्षेत्रमा कति पनि चाहिँ अगाडि नबढेको एउटा गाउँले जीवनमा चाहिँ म जन्मिएको मान्छे हुँ र मेरो भन्नुपर्दा 17-18 घर परिवार भएको एउटा गाउँमा जन्मियो र मेरो बुवा करिब करिब 5 वर्षको उमेरमा आफ्नो बुवाको स्वर्गवास भयो अनि 7 वर्षको उमेरमा आफ्नो ममतामयी माताले पनि छोडेर जानुभयो। त्यस्तो अवस्थाबाट हुर्किएको पिता जसलाई शिक्षा दीक्षा र उचित संस्कार दिने घरमा कोही मान्छे नभए पनि उहाँलाई छिमेकले समाजले गरेका व्यवहारहरू हुने बिरुवाको चिल्लो पात भने चाहिँ जङ्गलको काँडा आफै तिखारिएर आउँछ चाहिँ उहाँ चाहिँ अत्यन्त चाहिँ दुःख पीडा सहेर आफ्नो जीवनलाई समाज सेवामा समर्पण गर्ने, आफ्नो जीवन सही ढङ्गले गुडाउने हिसाबले अनेक दुःख कष्टहरू, अनेक किसिमका चाहिँ काम धन्दाहरू जहाँबाट पैसा आउँछ, जहाँ जे काम गर्दाखेरि आफूलाई फाइदा हुन्छ त्यस्ता कामहरू गर्दै गर्दै हामीलाई चाहिँ अत्यन्त लालन पालन गर्नुभयो, अत्यन्त प्यार दिनुभयो। त्यसपछि मैले आफूले पढ्न पाइनँ, बाबुहरू राम्रोसँग पढ्नुपर्छ, असल बन्नुपर्छ अनि इमान्दार बन्नुपर्छ भनेर धेरै चाहिँ घरमा शिक्षा दिनुभयो। र गाउँले जीवनबाट चाहिँ एउटा एसएलसीसम्मको परीक्षा पास गरेँ मैले। गाउँमा मभन्दा पहिला एसईई पास गर्ने मान्छे कोही पनि थिएन। मलाई बुवाले आफ्नो व्यवहारको कारोबारहरू टिप्न लगाउनुहुन्थ्यो, मलाई अनि पढ्न स्कुल पनि जानुपर्ने थियो। र हामी एउटा पछाडि परेको र एकदम किसानी अवस्थाबाट आएको मानिसहरू हुनाले मेरो विवाह पनि अलि सानै उमेरमा, झन्डै झन्डै 14 वर्षको उमेरमा मेरो विवाह भयो। त्यसपछि मैले उच्च शिक्षा हासिल गर्न पर्ने, उच्च शिक्षा हासिल गर्ने मेरो चाहिँ एम हुने बेलामा मेरा चारवटा बच्चा बच्चीहरू भए र मलाई एउटा चुनौतीको अवस्था आइलाग्यो। मैले उच्च शिक्षा हासिल गर्ने कि अब सन्ततिहरूलाई पढाउने भन्ने कुरो मसँग चाहिँ मेरा सामु आइलाग्यो र मैले आफ्नो शिक्षालाई +2 को सम्म पढाइबाट मैले स्थगित गरेर मेरा चारै छोराछोरीहरूलाई पढाउँदै गएँ। म नेपाल सरकारको जागिर, म गाविस सचिव एउटा खरिदार स्तरको जागिर गरेँ। जीवनमा धेरै आरोह अवरोहहरू पार गर्दै गइयो। बुवाले अत्यन्त चाहिँ पुलपुल्याएर पालिरहेको अवस्थामा हामीलाई सधैँ यस्तै पुग्छ, हामी सधैँ यस्तै हुन्छौँ, समाजले पनि हामीलाई जसरी पुलपुल्याएको थियो त्यस्तै गर्छ भन्ने अवस्थामा हामी रहियो। जीवनका आरोह अवरोहहरूले धेरै ठक्करहरू पनि आए, धेरै हन्डरहरू पनि आए र एउटा चढ्दो उमेरमा सरकारी जागिर खाएको छ, अफिसरहरू कर्मचारीहरूसँग सम्पर्क हुने, कतिपय चाहिँ खाने पिउने खेलबाड गर्ने साथीहरूको पनि मेरो सङ्गत रह्यो। उहाँहरूसँग सङ्गत गर्दै गर्दा मैले भन्थेँ, म त हाकिमसँग बसेर तास खेलेको छु, म त चाहिँ अफिसरहरूसँग बसेर खानपिन गरेको छु, म त एकदम ठुलो मान्छे भएँ भन्ने मलाई चाहिँ एउटा भान पनि हुन्थ्यो। र मेरो जीवनका केही 2-4 वर्ष त्यसरी बित्दै गर्दाखेरि मलाई एउटा अनुभव भयो, म कस्तो परिवारबाट आएको हुँ, म यो गलत मान्छेहरूको सङ्गतमा परेको छु भन्ने कुराहरू पनि बचपनमा दिएका बुवाका शिक्षाहरू, विभिन्न धार्मिक सङ्घ संस्थाहरू, विभिन्न चाहिँ सामाजिक क्षेत्रहरूमा लाग्दै गर्दा मलाई त्यो अनुभूत भयो। र अनि मैले चिन्तन गर्न थालेँ, जब हामीलाई जन्म दिने स्वर्गीय बुवा आमाको चाहिँ स्वर्गारोहण भयो, त्यसपछि हामीलाई अलिकति हाम्रो बुद्धि पनि खात्तिँदै आयो। अब जो निराक्षर बुवा हुनुहुन्थ्यो उहाँले हामीलाई जीवनमा कुनै पनि दुःख कष्ट नदिइकन हामीलाई अत्यन्त लाल प्यारको साथमा अत्यन्त पुलपुल्याएर हुर्काउनु भयो, हामीलाई यथोचित शिक्षा दिनुभयो। अब हामीले यो एउटा शिक्षा क्षेत्रमा लगानी गर्नुपर्छ, हामीले पनि एउटा समाज सेवा गर्नुपर्छ भनेर हामी दुईटा दाजुभाइ, म दाजु लोकनाथ रेग्मी र मेरो भाइ टुकप्रसाद रेग्मी, हामी दुईटा दाजुभाइहरू हौँ। हामी दुईटा दाजुभाइले सल्लाह गरेर एउटा स्वर्गीय पिता र माताको नाममा एउटा विद्यालय खोल्ने हाम्रो सोच बन्यो र हामीले त्यो विद्यालय त खोल्यौँ, अझै पनि हाम्रो बुद्धि छिप्पिसकेको रहेनछ। सायद एउटा विद्यालय भवनै बनाएर कुनै सरकारी विद्यालय नभएको ठाउँमा ल यो सरकारी स्कुल चलाम भनेर दिनु पर्दो रहेछ। यो त एउटा व्यवसायको निमित्त, यो त एउटा पैसा चाहिँ अब शिक्षकहरूलाई तलब दिनु पर्यो, कर्मचारीलाई तलब दिनु पर्यो, स्टेसनरी राख्नु पर्यो, अब प्रविधिको युग आउँदै गयो, कम्प्युटरहरू राख्नु पर्यो, बिल्डिङ बनाउँदै गर्नु पर्यो, हाम्रो त ठुलो धनराशि लगानी हुँदै गयो। अब कर्मचारी पाल्नको त चाहिँ पैसा लिनु पर्यो, अनि चाहिँ विद्यार्थीहरूसँग फिस लिने, त्यसमा पनि हामीले बुवाको आमाको नाममा चाहिँ छात्रवृत्ति दिने घोषणा गरेका थियौँ। त्यसरी हामीले विद्यालय सञ्चालन गर्दै जाँदा करिब 11 वर्ष हामीले त्यो विद्यालयलाई सुरु नर्सरीदेखि स्थापना गरेर अनि माध्यमिक तहसम्मको अनुमति पनि लिइसक्यौँ, भौतिक रूपमा चाहिँ भवन पनि सम्पन्न बनायौँ। अनि हामीलाई चाहिँ परिवर्तन हुँदै आयो। कतिपयले समाजमा चाहिँ अब यो पैसा कमाउनुको लागि गरेको हो, यो चाहिँ अब विद्यार्थीहरूबाट पैसा लिन गरेको संस्था हो भन्ने जस्ता कुराहरू पनि आए। हाम्रो मनमा पनि परिवर्तन आउँदै आयो र जब हाम्रा स्वर्गीय पिता माताको नाममा हामीले विद्यालय सञ्चालन गरिसकेपछि अब यो विद्यालय पैसा नलिकन शिक्षा दिने क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने हामी दुईटा दाजुभाइको बिचमा सरसल्लाह भयो। अनि हामीले तीनटा ब्याच एसएलसी हाम्रो स्वर्गीय पिता Chudamani memorial English boarding school भनेर हामीले स्थापना गरेका थियौँ। तीनटा ब्याच विद्यार्थीहरू पनि राम्रो मार्क्स ल्याएर राम्रो नतिजा प्रकाशन पनि भइसकेपछि मैले विभिन्न किसिमका समाचारहरू हेर्ने, विभिन्न किसिमका टेलिभिजनहरू हेर्ने, गर्दै गर्दा मैले एउटा पोखरामा स्थापित भएको समता स्कुलको वार्षिकोत्सवको कार्यक्रम लाइभ आएको रहेछ। मैले त्यो कार्यक्रम चाहिँ टेलिभिजनबाट हेरेँ अनि त्यो संस्थाका चाहिँ सञ्चालक उत्तम सञ्जेल हुनुहुँदो रहेछ। अनि त्यो टेलिभिजनको पुछारमा पोखराको चाहिँ डाइरेक्टर झलक पौडेल भन्ने सरको कन्ट्याक्ट नम्बर दिएको रहेछ। मलाई त्यो कार्यक्रमले हृदयदेखि नै छोयो। अब मैले यो शिक्षालाई सर्वसुलभ बनाएर अत्यन्त पिछडिएको ठाउँमा, अत्यन्त गरिबी भएको ठाउँमा, कसैले पैसा तिरेर पढ्न नसक्ने ठाउँका यहाँका चाहिँ बालबच्चाहरूलाई अब शिक्षा दिनुपर्छ, यो जीवन जन्मेर एउटा सार्थक बनाउनु पर्छ, हामीले केमै लानु छ र अब यो समाजमा एउटा उदाहरणीय कार्य गर्नुपर्छ।
थोरै थोरै मैले लोक सरलाई अलिकति यो मुभमेन्ट नगरिकन अलि स्ट्याबल बसेर कुरा गरिदिनको लागि अनुरोध गरेँ सर। ल फेरि
हस् सर भन्ने चाहिँ चिन्तन आइसकेपछि अनि त्यो टेलिभिजनमा दिएको कन्ट्याक्ट नम्बरमा मैले सम्पर्क गरेँ। अनि झलक पौडेल सर जो अहिले पोखराको समता स्कुलको डाइरेक्टर हुनुहुन्छ, उहाँले सम्पर्क गर्नुभयो। अनि सर हामीले एउटा विद्यालय यस्तो यस्तो विद्यालय सञ्चालन गरेका छौँ, यो विद्यालय हामीले एउटा पवित्र संस्थालाई हस्तान्तरण गर्ने हाम्रो मनसाय भयो भनिसकेपछि अनि सरले चाहिँ उहाँका संस्थापक उत्तम सञ्जेल सरलाई पनि सम्पर्क गर्नुभएछ। पछि उहाँहरूले भन्नुभयो हामीले किनेर लिन सक्ने त होइन, हजुरहरूले सामाजिक सेवाको निमित्त यो संस्था दिनुहुन्छ भने हामी चाहिँ त्यहाँको चाहिँ पठन पाठनलाई निरन्तरता दिने, हामीले जम्मा 100 रुपियाँ लिएर सानो क्लासदेखि लिएर मास्टर डिग्री गर्दासम्म पनि हामीले 100 रुपियाँमा पढाउने हाम्रो मकसद हो, हामी अब तपाईँसँग सल्लाह गर्न सकिन्छ भनेर उहाँहरू चाहिँ को हाम्रो निरन्तर फोन सम्पर्क भयो। उहाँहरू पनि हाम्रो विद्यालय हेर्न आउनुभयो। अनि उहाँहरूले अलि समय लामो समय लिनुभयो, किनकि दुईटा दाजुभाइको पार्टनरमा रहेछ अनि उहाँहरूका छोराछोरी पनि हुनुहोला, श्रीमती पनि हुनुहोला, सबै परिवारको मन्जुरी हुन्छ कि हुँदैन। उहाँहरूले यो विद्यालय हस्तान्तरण गरेर आफ्ना बालबच्चालाई पालन पोषण गर्न अप्ठ्यारो हुन्छ कि, उहाँहरूको जीवन खतरामा पर्छ कि, हामीले त्यत्रो सिँगै विद्यालय लिइदिँदाखेरि अप्ठ्यारो पर्छ कि भनेर उहाँहरूले केही समय कुर्नुभयो र हाम्रो सबै चाहिँ हाम्रो विचारहरू, हाम्रो पवित्र उद्देश्यहरू अनि हामी दुईटा दाजुभाइको चाहिँ एक आपसको मिलती, हाम्रा परिवारको चाहिँ स्वीकृति आदि सबै कुराहरू उहाँहरूले थाहा पाइसकेपछि अनि हामीसँगबाट विद्यालय दान स्वरूप लिने उहाँहरूले चाहिँ स्वीकार गर्नुभयो। र हामीले अनुमति लिइसकेको विद्यालय हाम्रो पैतृक सम्पत्ति बुवाले नै हामीलाई हस्तान्तरण गरेको जमिनमा बनेको 16 कोठे पक्की भवन यो चाहिँ अब समतालाई दिने भयौँ भन्ने गर्दै गर्दा हामीले निजी बोर्डिङ स्कुल सञ्चालन गरेका हाम्रा झन्डै 32-33 जना सेयर सदस्यहरू हुनुहुन्थ्यो। उहाँहरूले कसैले 5-10 हजार, 20 हजार, 50 हजार, 1 लाखका दरले 22 लाख रुपियाँ उहाँहरूले चाहिँ सेयर रकम राख्नु भएको थियो। अनि हामीहरूले सेयर सदस्यहरूलाई चाहिँ बोलाएर हामीले अब यो बुवाको नाममा स्थापित भएको यो विद्यालय यसलाई जीवन्त अमर राख्न चाहिँ हाम्रो इच्छा भयो। हामीले यो विद्यालय समता निकेतन विद्यालयलाई हामीले दान स्वरूप हस्तान्तरण गर्छौँ, हजुरहरूको मनसाय के छ भनिसकेपछि सबै सेयर सदस्यहरूसँग 2-3 चरणमा मिटिङ बसिसकेपछि उहाँहरूले पनि मन्जुरी जनाउनु भयो। हामीले विशुद्ध पैसा नलिकन पास गरेर दान स्वरूप, दानपत्र स्वरूप हस्तान्तरण गर्ने हो भनेपछि केही साथीहरूले आफ्नो सेयर रकम फिर्ता लिन मन्जुर गर्नुभयो। केही साथीहरूले हामी पनि तपाईँको दानमा मिसाउँछौँ, हाम्रो पनि पैसा थोरै थोरै हुनेले फिर्ता लिन्नौँ भन्ने साथीहरू पनि निस्किनु भएको थियो। तर हामीले यो विशुद्ध हाम्रो पिताजीको नाममा सञ्चालन भएको विद्यालय हुनाले हजुरहरूको कुनै पनि पैसा हामीले यहाँ मिसाउन दिँदैनौँ, हामी हजुरहरूको पैसा फिर्ता गर्छौँ भनिसकेपछि उहाँहरूले चाहिँ सहस्र स्वीकार गर्नुभयो र हामीले अब ऋणधन गरेर जग्गा बेचेर उहाँहरूको सेयर रकम पनि फिर्ता गऱ्यौँ। र अनि उत्तम सञ्जेल लगायतका केही साथीहरू आउनुभयो, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यसपछि अहिले साझा पार्टीका संयोजक रविन्द्र मिश्र समेत आउने कुरा थियो। त्यो दिन चाहिँ अब मौसमको कारणले काठमाडौँबाट प्लेन उड्न नसकेकोले उत्तम सञ्जेल सरहरू आउनुभयो अनि पोखराको डाइरेक्टर सर आउनुभयो, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य त्यो दिन आउन सक्नु भएन। अनि यो मौसमको कारणले प्लेन उड्न नसकेको कारणले भनेर यहाँ चाहिँ हजारौँ मानिसहरू स्याङ्जा जिल्लाका धेरै पत्रकारहरू, धेरै बुद्धिजीवीहरू, धेरै शिक्षाविदहरू, धेरै आम सर्वसाधारणहरूको चाहिँ ठुलो भेला भयो र हामीले त्यो समारोहको बिचमा हामी दुईटा दाजुभाइ र हाम्रो सपरिवार भएर यो विद्यालय 100 रुपियाँमा सर्वसुलभ शिक्षा दिने, नेपालमा मात्रै नभइकन एसियाई मुलुकहरूमा पनि विद्यालय स्थापना गरिसकेको अत्यन्त समाजसेवी श्रद्धेय उत्तम सञ्जेल सरलाई हामीले यो विद्यालय हस्तान्तरण गरेका हौँ। हजुर।
ल धन्यवाद सर। यहाँहरूले जुन विद्यालय यहाँहरूको नाममा रहेको विद्यालय जुन चुडामणि स्मृति आफ्नो बुवाको नाममा चाहिँ यहाँहरूले विद्यालय स्थापना गर्नुभयो र अन्ततोगत त्यो विद्यालयलाई समता स्कुलसँग चाहिँ नि लाई हस्तान्तरण गर्दै उत्तम सन्देश लगायतको समूह हरिवंश, मदन कृष्ण र उत्तम सन्देश लगायतको समूहलाई हामीले विद्यालय नै हस्तान्तरण गऱ्यौँ भनेर चाहिँ यहाँले जुन खालको भावना व्यक्त गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अब मैले अलिकति यहाँसँग थोरै कन्ट्राडिक्सनको कुरा पनि गर्नुपर्छ हामीले। के तपाईँहरू अब विद्यालय चलाउन सकिँदैन भन्ने भावना विकास भयो कि अथवा कस्तो भावनाले यहाँहरूले विद्यालय अर्कोलाई हस्तान्तरण गर्नुभयो, यसको अलिक छोटोमा है सर।
हस् सर, अनि धन्यवाद सर प्रश्नको लागि। हामीले अब विद्यालयहरू सञ्चालन गर्दा, उद्योग सञ्चालन गर्दा अथवा कुनै पनि गतिविधिहरू गर्दाखेरि हाम्रो समाजमा धेरै किसिमका विचार भएका मानिसहरू हुन्छन्। कोही पोजिटिभ विचारहरू आउँछ, कसैको नेगेटिभ विचारहरू आउँछ। अब त्यो विद्यालय सञ्चालन गर्दाखेरि उतार चढावहरू पनि पक्कै आयो होला। अनि हाम्रो मनमा परिवर्तन के परिवर्तन आयो भने यो विद्यालयलाई अझ धेरै सेयर रकम वितरण गरेर अझ धेरै मानिसहरू जम्मा गरेर यसलाई पैसा कमाउने थलोको रूपमा विकास गर्न भन्दा हामीले कि त विद्यालयको नाम नै अरू कुनै अन्य कुनै नामाकरण गरेर यो विद्यालय सञ्चालन गर्दाखेरि हुन्थ्यो होला। अब हामीले चाहिँ अब यो स्वर्गीय पितामाताको नाममा यो सञ्चालन गरेको विद्यालयलाई अब पैसा लिने हिसाबले, जनतासँग पैसा उठाएर कमाइ गर्ने हिसाबले यसलाई सञ्चालन नगरौँ भन्ने हाम्रो भावनात्मक रूपमा परिवर्तन आयो। अनि अब यो अत्यन्त चाहिँ हजुरले देख्नु पनि भएको छ होला, पुतली बजार नगरपालिका वार्ड नम्बर 5 नयाँ बजार भन्ने ठाउँमा छ। यहाँ उद्योग धन्दाहरू छन्, यहाँ पसलहरू छन्, यहाँ चाहिँ यातायातको सुविधा छ। लगभग लगभग चाहिँ 1 मिनटको बाटो पनि गाडी ओर्लेर जानु पर्दैन, अत्यन्त नजिक घर घडेरीमा पनि बिक्री हुने त्यस्तो मूल्यवान जमिनमा बनेको बिल्डिङलाई अब हामीले यो जीवनलाई सार्थक पार्नुपर्छ। हामीले देखेको सपना हाम्रा स्वर्गीय पिताको नाममा स्थापित गरेको यो विद्यालयलाई अब यसलाई चाहिँ अत्यन्त पवित्र संस्थालाई हस्तान्तरण गर्नुपर्छ र हामीले चाहिँ त्यसैमा नै यो सबैको कल्याण, यहाँका चाहिँ दिन दुखी र असहायहरूको शिक्षा दीक्षामा नै हाम्रो चाहिँ योगदान हुनुपर्छ भन्ने भावनात्मक रूपमा जागृत भएर नै हामीले यो विद्यालयलाई हस्तान्तरण गरेको बेहोरा मैले यहाँ समक्ष निवेदन गर्न चाहन्छु।
अनि विशेष गरेर यहाँहरूले जुन समता विद्यालयलाई यहाँहरूको विद्यालय हस्तान्तरण गर्दाखेरिमा जम्मा जम्मी त्यसको चाहिँ नि आर्थिक भन्नाले अब आर्थिक भ्यालु कति भएको अनुमान गर्नुभयो, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर सर, हाम्रो 1 रोपनी जग्गामा बनेको 16 कोठे पक्की भवन छ। अनि त्यहाँ फर्निचरहरू पुरै सबै चाहिँ आवश्यक पर्ने फर्निचरहरू, त्यसपछि 5 थान कम्प्युटर अनि फोटोकपी मेसिन, त्यसपछि स्टेसनरीका सामानहरू सबै हामीले सामान्यतया मूल्याङ्कन गर्दाखेरि हामीले त्यो दान स्वरूप हस्तान्तरण गर्दाका दिन 1 करोड 24 लाख रुपियाँ हामीले मूल्याङ्कन गरेका थियौँ सर। त्यो भवनको अनि जग्गाको अनि त्यो चाहिँ त्यहाँ भएका भित्र भएका स्टेसनरीहरूको हामीले न्यूनतम मूल्याङ्कन गर्दाखेरि 1 करोड 24 लाख रुपियाँ मूल्याङ्कन गरेका छौँ। र अहिले आजको दिनको कुरा गर्नुहुन्छ भने करिब 2 करोड रुपियाँ त्यो घडेरीको मात्रै, त्यो जग्गाको मात्रै पैसा पर्छ सर। अहिले हामीले झन्डै अब 4 वर्ष पहिला हामीले त्यो संस्था चाहिँ हस्तान्तरण गऱ्यौँ। अहिलेको मूल्याङ्कनमा त त्यो त 2.5 करोडभन्दा बढीको मूल्याङ्कन आउँछ हजुर।
ए ल, यहाँहरूले जुन खालको चाहिँ नि एउटा शिक्षाको लागि समता स्कुलले जुन खालले यहाँलाई विश्वास दिलायो, समता स्कुललाई यो हाम्रो विद्यालय हस्तान्तरण गर्दाखेरिमा पक्कै पनि हाम्रो माता पिताको मृत आत्माले शान्ति पाउनेछ भन्ने खालको परिकल्पना गरेर यहाँहरूले हस्तान्तरण गर्नुभयो। अनि अहिले जुन समता स्कुलले गरेको गतिविधिबाट यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, यहाँहरूले परिकल्पना गरेको जुन परिकल्पना गरेर विद्यालय हस्तान्तरण गर्नुभएको छ त्यो कुरामा यहाँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? यहाँहरूले सोचे जस्तो छ कि छैन अहिले?
हजुर सर, हजुरले साह्रै महत्त्वपूर्ण कुरो उठाउनुभयो। पहिलो कुरो त हाम्रो पिताजी अशिक्षित हुनुहुन्थ्यो। उहाँले छोराहरूलाई पनि पढ भन्ने, गाउँका वरिपरिका बाबु नानीहरूलाई पनि स्कुल जाऊ बाबु भन्ने, स्कुलमा सरहरूसँग सम्पर्क गरेर यसको अवस्था कमजोर छ, यसलाई भर्ना फिस नलिदिनु, किताबको पैसा नलिदिनु, अनि मासिक फिस नलिदिनु, यो साह्रै कमजोर छ मेरो गाउँको बाबु नानी हो भनेर स्कुलमा सरहरूसँग पनि जाने गर्नुहुन्थ्यो। र त्यो बुवाको सबैलाई शिक्षा सर्वसुलभ होस् भन्ने आशय रहेको हुनाले पक्कै पनि यत्रो विशाल उद्देश्य लिएको यो संस्थालाई दिँदाखेरि हाम्रो इच्छा पूर्ति हुन्छ, हामी अत्यन्त सन्तुष्ट हुन्छौँ भन्ने ध्येयका साथले हामीले यो विद्यालय हस्तान्तरण गरियो। र बीचमा हामीले जुन किसिमको चाहना गरेका थियौँ, जुन किसिमको हाम्रो इच्छा थियो, यो विद्यालयको ग्राउन्डभरि विद्यार्थीहरू हुन्, यहाँ चाहिँ टाढा टाढाका विद्यार्थीहरू आएर पनि पढुन्, यहाँका विद्यार्थीहरू अत्यन्त सर्वोत्कृष्ट अङ्क ल्याएर चाहिँ पास हुन् भन्ने हाम्रो ध्येय थियो। त्यसमा उहाँहरूले सबै 77 जिल्लामा विद्यालय खोल्ने क्रममा, विदेशमा समेत विद्यालय खोल्ने क्रममा उहाँहरूलाई पनि डोनरहरूले डोनेसन दिने क्रममा अलिकति टिचरहरूलाई अब भने जति सहुलियत दिन नसकेको अवस्था र समय समयमा शिक्षकहरू परिवर्तन हुने अवस्था र अभिभावकहरूले तपाईँहरूले यस्तो पवित्र उद्देश्यले यस्तो विद्यालय हस्तान्तरण गर्नुभयो, अब अलिकति विद्यालय खस्किन्छ कि भनेर हामीलाई बिचबिचमा घचघच्याउनु पनि हुन्थ्यो। र हामीले समता सञ्चालक चाहिँ उत्तम सञ्जेल लगायत, पोखराको झलक सर लगायत, दीपक सञ्जेल सर उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्छ, उहाँ लगायतलाई हामीले ल है हामीले जुन उद्देश्यले यो विद्यालय हस्तान्तरण गरेको हो त्यो अनुरूप यो विद्यालय जान सकेको छैन भनेर समय समयमा गुनासो पनि राख्थ्यौँ। र उहाँहरूले के भन्नुहुन्थ्यो भने हामीले अहिले चाहिँ एसियाई मुलुकहरूमा विद्यालय स्थापित गर्ने अभियानमा छौँ र अब यो जब हाम्रो अभियान पूर्ण भएपछि यसलाई तपाईँहरूले कल्पना गरे जस्तै तपाईँहरूको चाहिँ विचारमा भावनामा ठेस नलाग्ने गरी हामीले यो विद्यालयलाई अगाडि बढाउने सोचमा छौँ। अब विद्यालय सञ्चालन गर्न हामीले जम्मा 100 रुपियाँले चलाउँछौँ भन्यौँ, डोनरहरू पनि आफै खुसी आएर दिनेहरूले मात्रै दिएको रकम लियौँ। अब हामीले एउटा अभियानको रूपमा लिएर हजुरहरू जस्तै पवित्र उद्देश्य भएका शिक्षा प्रेमी अत्यन्त समाजसेवी मानिसहरूलाई ल है अब तपाईँहरूले पनि सहयोग गर्न पर्ने भयो। यो विद्यालय सरकारले मात्रै चलाएका विद्यालयले यहाँको शिक्षाको स्तर उठ्न सक्दैन भनेर हामीले अब त्यो अभियानमा जाँदैछौँ भनेर पनि झन्डै 2-3 महिना पहिला यहाँ उहाँहरूको टिम आउनु भएको थियो। हामीलाई समेत राखेर विद्यालय अभिभावकहरू विद्यार्थीहरू सबैलाई राखेर एउटा अन्तर्क्रिया कार्यक्रम पनि गर्नुभयो। र उहाँहरूले अब हाम्रो चाहिँ एउटा अभियान समाप्त भइसक्यो। हामीले 77 जिल्लामा 79वटा विद्यालय हामीले स्थापित गऱ्यौँ। अब काठमाडौँको बौद्धमा हामीले चाहिँ समता हस्पिटल पनि सञ्चालनमा ल्याएका छौँ। अब यसलाई अत्यन्त द्रुत गतिमा हामी अगाडि बढाउँछौँ भनेर भन्दै रहनुहुन्थ्यो। हाम्रो टेलिफोनमा पनि बातचित भइरहन्छ। हजुरहरूलाई पनि यहाँहरूलाई सबैलाई थाहा होला, उत्तम सरलाई अब त्यो हस्पिटलको केसमा एउटा मर्डर केस लिएर आएर उहाँलाई विभिन्न किसिमका दुःख दिने, उहाँलाई पनि चाहिँ अनेक किसिमका झन्झटहरू आइलाग्ने अवस्था पनि सिर्जना भयो। उहाँले समय समयमा मेरो अभियानमा ठेस लाग्यो, मलाई चाहिँ चारैतिरबाट प्रहार भयो भन्नुभएको थियो। अहिले त त्यो मुद्दा पनि टुङ्गो लाग्यो, उहाँहरूसँग पनि हाम्रो भेटघाट भइरहेको छ। अब उहाँहरूले अगाडि बढाउनुहुन्छ। र एउटा कुरो हामीलाई सन्तुष्ट गर्नुपर्ने कुरो के छ भन्नुहुन्छ भने उहाँहरूले अत्यन्त एउटा 25वटा कमेन्ट लेखेर एउटा डायरी दिनुहुन्छ। मैले झुटो बोल्दिनँ, मैले चोरी गर्दिनँ, मैले मद्यपान गर्दिनँ, मैले सुर्ती खाँदिनँ, मैले कुनै पनि किसिमका चाहिँ बालबालिकाहरूलाई माया प्रेम गर्छु, आफूभन्दा ठुलालाई आदर गर्छु भनेर अत्यन्त आदर्श नागरिक उत्पादन गर्ने खालको अत्यन्त व्यावहारिक र असल शिक्षा उहाँहरूले दिनुहुन्छ। त्यो मलाई साह्रै मनपर्छ। उहाँहरूले प्रेयरमा चाहिँ उहाँहरूले गायत्री पाठ गरेर चाहिँ प्रेयर गर्नुहुन्छ। अनि बाबु नानीहरू पनि अत्यन्त शिष्ट छन् र यहाँबाट जति पनि हाम्रो चुडामणि मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलको रिजल्ट पनि आएको थियो र अहिले समताले पनि दुईटा रिजल्ट निकाल्यो एसईको। हाम्रो यो क्षेत्रकै सर्वोत्कृष्ट के अरे नतिजा चाहिँ यो विद्यालयले ल्याएको छ। ए प्लस चाहिँ आयो, ए भन्दा माथि आयो। विद्यार्थीहरू अब अहिले समतामा पढ्न रुचि गर्छन्।
र हामी चाहिँ त्यो एउटा पाटोबाट चाहिँ हामी सन्तुष्ट भएको बेहोरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
अब सरलाई विशेष गरेर त्यो लोक्यालिटीले त्यहाँको चाहिँ जनमानसले विद्यालयप्रति कस्तो भावना व्यक्त गर्छ एउटा यो भयो, अनि अर्को चाहिँ त्यो विद्यालयमा हाल कति विद्यार्थी छन्?
हजुर सर, अब यो समाज भनेको त अब हाम्रो यो समाज विविधता छ, विविधतामा एकता छ र कतिपय राम्रो काम गर्नेहरूलाई सबैतिर साथ दिने, नराम्रो काम गर्नेहरूलाई कसैले पनि साथ नदिने हो भने हाम्रो मुलुकमा धेरै किसिमका विकृति, विसङ्गति, अन्याय, अत्याचार, धेरै किसिमका घटना परिघटनाहरू घट्छन्। समाजमा हरेक किसिमका मानिसहरू हुनुहुन्छ र जुनसुकै समाजमा जुनसुकै राम्रो काम होस् वा नराम्रो काम होस् त्यसलाई अलिकति राजनीति नजरले हेर्ने, अलिकति राजनीतिसँग जोड्ने पनि एउटा परिपाटी छ। र अब यहाँ यो विद्यालयलाई विशुद्ध राजनीतिदेखि टाढा राखेर हामीले चाहिँ हाम्रै केन्द्रीय म्यानेजमेन्टबाट चाहिँ विद्यालय सञ्चालन गर्छौँ भन्नुभएको छ। यहाँका केही बुझेका अत्यन्त चाहिँ यो शिक्षा भनेको हामीलाई यो चाहिँ अत्यन्त आध्यात्मतिर तर्फ पनि लाने, हामीलाई मानिसलाई चाहिँ असल र योग्य नागरिक बनाउने यो विद्यालय हो भन्ने चाहिँ बुझेका अभिभावकहरूको रोचाइमा यो विद्यालय परेको छ। र कतिपयले इङ्ग्लिस विषयलाई माध्यम बनाउने, आफ्ना उत्पादनहरू युरोप अमेरिकातिर पठाएर धेरै धन कमाउने चाहना राख्ने अभिभावकहरूको रोजाइमा अझै पर्न नसकेको जस्तो हामीले चाहिँ महसुस गरेका छौँ।
अनि मैले हाम्रो लोकनाथ सरसँग एउटा जिज्ञासा राखेँ, जस्तै विद्यालयलाई विभिन्न राजनीतिक कोणले हेरिन्छ भनेर चाहिँ नि जुन खालको त्यहाँ हेर्ने गर्छन् र त्यो कुराहरू चल्छ भन्ने खालको कुरा गर्नुभयो यहाँले, तर साझा पार्टीको सँग सम्बन्धित अत्यन्त जिम्मेवार मान्छे जुन रविन्द्र मिश्र पनि त त्यहाँ पुग्नु रहेको भएको रहेछ नि त, अनि समता स्कुलमा राजनीति चल्दैन भनेदेखि किन त्यहाँ रविन्द्र मिश्र त्यहाँ पुग्नु भयो त?
हजुर,
यहाँको विचारमा के लाग्छ, त्यहाँ कस्ता कुराहरू भएका थिए?
यस्तो सर, हजुर सर, यहाँलाई मैले एउटा कुरो स्पष्ट गर्न के चाहेँ भने रविन्द्र मिश्रले साझा पार्टी खोल्नु भएकै थिएन। रविन्द्र मिश्र चाहिँ एकदम सामाजिक अभियन्ता र बीबीसीको चाहिँ संवाददाता हुनुहुन्थ्यो त्यो बेलामा। अनि मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, त्यसपछि मनोज गजुरेल अनि रविन्द्र मिश्र, त्यसपछि
हजुर हजुर, म बोलेको सुन्दै हुनुहुन्छ लोक सर? हजुर हजुर, अलि छोटोमा जानु पर्ला।
थिए। अत्यन्त सामाजिक क्षेत्रमा अत्यन्त चाहिँ
हेलो, हजुर सुन्दै हुनुहुन्छ म बोलेको? यहाँबाट केही डिस्टर्बहरू आयो, अनि के भएर डिस्टर्ब भयो यहाँलाई? त्यो के म बोलेको सुन्दै हुनुहुन्छ?
हजुर सर, अब सुनिन्छ सर? अब
हजुर हजुर,
हजुर भयो सर, कनेक्ट भयो। अनि उहाँहरू एउटा सामाजिक अभियन्ताको रूपमा हुनुहुन्थ्यो र रविन्द्र मिश्र त यहाँ आउन सक्नु भएन, त्यो हस्तान्तरण गर्ने दिनमा त्यो प्लेनको चाहिँ फ्लाइट नभएको कारणले आउन सक्नु भएन। पछि अर्को वार्षिकोत्सवमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य अनि मनोज गजुरेल, हास्य कलाकार मनोज गजुरेलहरू पनि हाम्रो यो विद्यालयमा आएर टेक्नुभयो। उहाँहरूले चाहिँ हामीहरूलाई साह्रै राम्रो काम गर्नुभयो भनेर चाहिँ उहाँहरूले आशीर्वाद धन्यवाद दिएर हामीसँग बसेर फोटो खिचाएर पनि जानुभयो। रविन्द्र मिश्र अहिले चाहिँ रविन्द्र मिश्र आउनु भएको छैन। उहाँले जब पार्टी खोल्नुभयो उहाँ चाहिँ हामीसँग सम्पर्कमा पनि हुनुहुन्न। तर यो समाजमा राजनीतिको कुरो के भने हामी राजनीतिक प्राणी हौँ, हामीसँग एउटा राजनीति आस्था छ। हामी जो यो विद्यालयका संस्थापक हौँ, हाम्रो राजनीतिक आस्थाको आधारमा कतिपय साथीहरूले यस्ता विचार भएका, यस्ता राजनीतिक आस्था लिएका मान्छेहरूले गरेको भन्ने कुराहरू यदा कदा मसिनो स्वरमा सुन्ने गरिन्छ सर।
अब धन्यवाद सर। लगभग लगभग हामी यहाँको भावना सुन्यौँ र विशेष गरेर यहाँले जुन आफ्नो चाहिने माता पिताको जुन स्मरणमा खोल्नुभएको विद्यालयलाई समता स्कुललाई हस्तान्तरण गर्नुभयो, यहाँलाई धन्यवाद। र अब हामीले मिथिला नेपाल टेलिभिजन विशेष गरेर यहाँसँग जोडिन आयो। मिथिला नेपाल टेलिभिजन मार्फत आम जनता र शिक्षा क्षेत्रलाई यहाँ के सन्देश अथवा के आग्रह गर्न चाहनुहुन्छ छोटोमा, र यो हाम्रो अन्तिम प्रश्न पनि हो यहाँसँग।
हजुर सर, धेरै धेरै धन्यवाद। मैले त के भन्न चाहन्छु भने जसरी हाम्रो पिताजी अनपढ हुनुहुन्थ्यो, समाजमा सबै शिक्षित भइदिए हुन्थ्यो, मेरा सन्ततिले पनि पढिदिए हुन्थ्यो, समाजका मानिसहरू पनि सबै असल र शिक्षित भइदिए हुन्थ्यो भन्ने भावनाले हामीलाई हुर्काउनु भयो। हामीले उहाँको सपना पुरा गर्नलाई अब यो मुलुकमा सबैले सबै क्षेत्रबाट सहयोग गर्ने हो भने असम्भव केही पनि छैन। एउटा उत्तम सञ्जेलले त सार्क राष्ट्रमै विद्यालय खोल्नुभयो भने अत्यन्त चाहिँ यस्ता सामाजिक संस्थाहरू, यस्ता शैक्षिक संस्थाहरू अत्यन्त पवित्र उद्देश्यले गरिएका कामहरूमा सबैले साथ दिनुपर्छ। यहाँ यसले वा त्यसले सञ्चालन गरेको, यसले वा त्यसले चाहिँ अगाडि बढाएको भनेर नभनिकन राम्रा कामलाई सबैले साथ दिउँ। सबैले साथ दिँदा नै हामी सफल हुन्छौँ। हाम्रो परिकल्पना पुरा हुनेछ। अहिलेको सरकारले लिएको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पनि साकार हुनेछ। र अहिले यो कोभिड-19, अब यो कोरोना भाइरस महामारीको कारणबाट संसारैभरिको मानव जीवन त्राहिमाम भएको अवस्थामा हामीले अब आज मर्ने हो कि भोलि मर्ने हो, यो जीवनमा दुई खुट्टा उभिएर यो पृथ्वीमा यो धरतीमा जन्मिएर एउटा यो शिक्षा क्षेत्रमा राम्रै काम गरिएछ, मरेर गइयो भने पनि समाजले देख्ला, सम्झेला, यहाँबाट पढेर गएका बाबु नानीहरूले पनि हामीलाई सम्झेलान्। आज हजुरहरूको लोकप्रिय टेलिभिजन मिथिला नेपालले पनि हामीलाई यी सन्देश सुनेर हामीसँग सम्पर्क गर्नुभयो। यो जीवन सार्थक भयो कि, बुवाको आमाको चाहिँ स्वर्गीय आत्माले पनि शान्ति पायो कि, हाम्रो पनि मनमा चाहिँ शान्ति भयो कि, हाम्रो पनि यो जीवन सफल भयो कि भन्ने अनुभव आजको यो हजुरको टेलिभिजनको अन्तर्वार्ताले हामीलाई दिलाएको छ। हामी धेरै धेरै खुसी छौँ र यो टेलिभिजन परिवारप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु सर।
यहाँलाई धेरै धेरै धन्यवाद। मिथिला नेपाल टेलिभिजन, त्यसैले हामी भन्ने गर्छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि, यो मेचीको लागि, महाकालीको लागि, यो हिमालको लागि, यो तराईको लागि, यो नेपाल र मिथिलालाई को यो नेपाल र मिथिलाको लागि मिथिला नेपाल टेलिभिजन र आवाज नभएकोहरूलाई आवाज दिनको लागि र हेपिएकाहरूको आवाज उठाउनको लागि मिथिला नेपाल टेलिभिजन, दबेका आवाजहरूलाई उचाल्नको लागि, ढलेका मान्छेहरूलाई उठाउनको लागि मिथिला नेपाल टेलिभिजन। त्यसैले जहाँ राम्रा कार्य भएका हुन्छन्, जहाँ असल कार्य भएका हुन्छन्, जहाँ सम्मान गर्न योग्य कार्य भएका हुन्छन्, त्यो ठाउँमा पुग्छ मिथिला नेपाल टेलिभिजन। मिथिला नेपाल टेलिभिजनले कसैको भनेको थियो रे, यस्तो गरेको थियो रे भनेको आधारमा, रेका आधारमा समाचार बनाउँदैन। फ्याक्टका आधारमा जस्ताको तस्तै सम्बन्धित व्यक्तिबाटै आम जनता र हाम्रा श्रोता वृन्दहरूमा उहाँहरूको आवाज मात्रै भएको के हो भन्ने कुरा हामीले चाहिँ नि प्रत्यक्ष जानकारी गराउनु हाम्रो विशेषता हो र हामी यसैमा अडिग रहनेछौँ। र त्यसरी नै हामी भन्छौँ यो कोभिड-19मा पनि 19मा जुन खालको नेपाललाई एउटा आक्रान्त पार्यो र विभिन्न गाउँ दूर दराजहरूमा यसका कुनै पनि मिडिया संरचनाहरू त्यहाँ पुगेनन्, तर मिथिला नेपाल टेलिभिजनले त्यहाँ छोडेन। जुन जुन ठाउँमा दुर्गम छ, चाहे जुम्लामा हो, चाहे कालीकोट, चाहे ताप्लेजुङ हो, चाहे तेह्रथुम, चाहे मधेसका कुना कन्दरा हुन्, चाहे हिमालका, र त्यस्तै गरेर मेची नगरपालिकादेखि महाकाली नगरपालिका, चाँदिनी दोधारा लगायतका त्यहाँको जनजीवनमा कोभिड-19 को कस्तो प्रभाव परेको छ र त्यहाँको एउटा राजनीतिक नेतृत्वहरूले अहिलेको जनजीवनलाई कसरी चाहिँ सान्त्वना राहत दिनको लागि प्रयत्न गरिराख्नु भएको छ, यस्ता निरन्तर खबरहरू हामीले यहाँहरू माझ पस्किरहेका छौँ। र आज पनि हामीले स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 5 अवस्थित त्यहाँ नयाँ बजार भन्ने ठाउँ छ। नयाँ बजारको एकजना शिक्षादाता व्यक्तित्व जुनले आफ्नो बाबु आमाको नाममा खोलेको विद्यालय समता स्कुलले राम्रो गरेको हुनाले र यसले हामीले भन्दा पनि अझै राम्रो गर्छ र मेरा मातापिताहरूको जुन चिर शान्ति अथवा आत्मीय शान्तिको लागि यो मैले समता स्कुललाई हस्तान्तरण गऱ्यौँ भने, हामीले गऱ्यौँ भने अझै उहाँहरूको चाहिने आत्मामा शान्ति प्रदान हुने, आत्मामा शान्ति प्राप्त हुनेछ भन्ने हेतुले हामीले प्रदान गऱ्यौँ जुन भन्ने कुरा उहाँले प्रत्यक्ष जानकारी गराउनु भयो र उहाँलाई धन्यवाद दिँदै अब हामी फेरि भन्छौँ मिथिला नेपाल टेलिभिजन सधैँको लागि सबैको लागि र यसलाई हेर्नको लागि एमटिभी नेपाल 4K जुन यसको युट्युब हो, युट्युबमा पनि हामीले यो कार्यक्रम प्रसारण गर्छौँ र युट्युबमा पनि जाने गर्छ। त्यसलाई सब्सक्राइब गर्दै, युट्युबलाई सब्सक्राइब गर्दै त्यसमा कमेन्ट लेखिदिनको लागि, त्यसमा सुझाव दिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। किनकि हामीले जुन बाटो लिएका छौँ, हामीले जुन तरिका अपनाएका छौँ, यो ठिक छ कि बेठिक छ आदरणीय दर्शक महानुभावहरू, यदि यो ठिक छैन भने यहाँहरूले हामीलाई सुझाव दिनुहोला। यहाँहरूकै सुझाव हाम्रो मार्ग बन्नेछ र हामी त्यही मार्गलाई फलोअप गर्नेछौँ, त्यही मार्गलाई पछ्याउनेछौँ आदरणीय दर्शक महानुभावहरू। र हामी आम नेपालमा अथवा विदेशमा नरहने नेपालीहरू जुन आम बुद्धिजीवीहरूलाई पनि हाम्रो आग्रह छ, महोदयहरूले हामीलाई सुझाव दिनुहोला, किनकि अबको नेपाल कस्तो हुनुपर्छ, नेपाललाई कसरी अगाडि लानुपर्छ, यहाँहरूको सुझावले हामीलाई त्यो परिष्कृत हुनको लागि सहयोग बन्नेछ र सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र यहाँहरूका सुझावलाई हामीले जस्ताको तस्तै पालना गर्नेछौँ। त्यस्ता सुझाव हामीमा आओस्, हामीलाई दिनुहोस् यहाँहरूले, जसले समाज परिवर्तनको लागि ठुलो भूमिका खेल्न सकोस् र समृद्ध नेपाल, सुखी नेपाली, हामी यो मुलुकलाई समृद्ध भएको देख्न चाहन्छौँ र त्यसैको लागि लागि पर्छौँ। त्यस्तै गरेर यो मुलुकमा बसोबास गर्ने आम नेपाली जनसमुदायलाई हामी खुसी भएको देख्न चाहन्छौँ र त्यसैको लागि हामी लागि पर्नेछौँ। यो हाम्रो मिथिला नेपाल टेलिभिजनको बाचा र कबुल पनि हो र त्यसको लागि हामीलाई प्रेरित गर्नको लागि सुझावको अपेक्षा गर्दै म यहाँहरूबाट अहिलेलाई बिदा हुन्छु र हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन। यहाँहरूले टेलिभिजन हेरिदिनु भयो भने हाम्रो पनि हौसला हुनेछ। यहाँले हाम्रो युट्युबलाई सब्सक्राइब गरिदिनु भयो भनेदेखि हामीलाई पनि हौसला हुनेछ र हाम्रा विभिन्न गतिविधिहरू यो समाजमा पुग्नेछन् र समाजले केही न केही परिवर्तनको महसुस गर्ने गरोस् भन्ने हाम्रो चाहिँ भावनाका साथ अहिलेलाई मैले यहाँहरूबाट बिदा हुँदै फेरि यस्तै कार्यक्रममा म भेट हुने बाचा गर्छु र यहाँहरू सबै सुखी रहनुहोस्, शान्त रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको आम दर्शक र आम नेपाली जनसमुदायप्रति हार्दिक अनुरोध र आग्रह पनि हो।